सेट 20 को है त, क्वेसन नम्बर 9 है त। क्वेसन नम्बर 9 मा के दिएको छ भनेपछि दिएको चित्रबाट x र y को मान पत्ता लगाउनुहोस् भनेको छ। Find the value of x and y from the given figure भनेको छ। फिगर यहाँनिर दिएको छ, जो फिगरलाई मैले यहाँ बनाइसकेको छु है त। अब यसबाट हामीले यो x र यो के को y को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। यहाँनिर कन्डिसनहरू के छ भने एउटा ट्रायङ्गल दिएको छ है, अर्को चाहिँ दुईवटा लाइनहरू प्यारल पनि दिएको छ। यसैको आधारमा हामी यहाँनिर गर्छौँ है त। 9 को ए हो यो। के गरौँ भने यो एङ्गल, यो एङ्गल र यो एङ्गल जोडेर हामीले 180 पुर्याउनु पर्छ है त। ट्रायङ्गलका एङ्गलहरूको सम कति हुन्छ त? 180 हुन्छ है त, इन्टेरियर एङ्गलको सम। अब here यसरी लेख्दा नि हुन्छ, angle ECD, angle ECD plus angle CDE, CDE plus angle यो DEC, DEC is equal 180 degree. यसको reason sum of INTERIOR interior angles of a triangle is equal to 180 degree भनेर यसरी चाहिँ रिजन लेख्ने। यो साइडमा लेख्नुपर्ने एउटा है त। अब एङ्गल ECD भनेको, एङ्गल ECD भनेको 2x है त, और 2x plus अनि CDE, CDE भनेको कोही छ 3x छ, 3x plus DEC यहाँ छ, यो DEC भनेको कोही छ 70 degree is equal 180 degree गर्ने है त। और 5x हुन्छ यो 2x र यो 3x जोडेर plus 70 is equal 180 degree or 5x is equal यसलाई यतातिर लग्ने 180 डिग्री माइनस 70 डिग्री गर्ने, उता जाँदाखेरि प्लस के भयो माइनस भयो यता। 5x is equal 110 or x is equal 110 by 5 गर्ने यता, or x is equal कति हुने भयो त 5 2 जा 10, 5 2 जा 10, 22 डिग्री भयो त। ल x को भ्यालु कति आयो 22 आयो। अब y को है त। अब हामी के गर्न सक्छौँ भने हेर्न सक्छौँ भने यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल हुन्छ, किनभने यहाँनिर दुईवटा प्यारालल लाइनहरू दिएको छ, समानान्तर रेखाहरू, अनि यो ट्रान्सभर्सल लाइन हुन्छ है त। अब लेखौँ अगेन, यसमा लेखौँ है त। अब एङ्गल CDE र यो एङ्गल BED भन्ने एङ्गल अल्टरनेट हुन्छ त। Angle BED, angle BED is equal angle EDC है त, EDC बराबर हो। हामी रिजनमा लेख्छौँ बिङ अल्टरनेट एङ्गल है त। अब एङ्गल BED भनेको छ त y छ, और y is equal EDC, EDC भनेको छ 3x छ है त, और y is equal 3 times x भनेको कति आएको छ त 22 डिग्री आएको छ, और y is equal 66 degree है त। Therefore value of x is 22 degree and value of y is 66 degree. यही नै के भयो त एन्सर भयो है त यसको।